तपाईँले संवाद चौतारीको चाहिँ तपाईँको उहाँको भिडियो हेर्नुहोस्, उहाँले भन्नुभएको छ 5 लाख रुपियाँ तिरेर मैले बिहे गरेँ, उसले एउटा एक डोरो पोतेर एउटा चाहिँ सिन्दुरको बट्टा लिएर आएको थियो भनेर, साडी भनेर भन्नुभएको छ।
साडी पनि भन्नु।
5 लाख तिरेर बिहा गर्नु उहाँलाई दुलालाई भन्दा दुलाईलाई हतार भएको छ। र उहाँ भर्खरका केटाकेटी त 10-20 हजार खर्च पनि गर्दैनन् मन्दिरमा भाइ। महिला प्रहरी लिएर गएर 2 झापड हानेपछि सत्य र तथ्य कुरा आउँछ भनेर मैले भन्दै गर्दाखेरि यसलाई अहिले टाइटलहरू बङ्ग्याएर विभिन्न चाहिँ मिडियाले हाल्ने चाहिँ गरेको छ। यो गलत छ, मैले भनेको होइन र मैले चाहिँ बिन्दुलाई 2 झापड लाउँछु भनेको होइन। चाहिँ सपना नभएदेखि यिनी चाहिँ नफस्ने चाहिँ त्यो उनको चाहिँ योजना नभए चाहिँ किन 5 लाख खर्च गरेर बिहा गर्नु पर्यो, नम्बर 1 त्यो भयो। अनि फुपूको कुरा नामै लिने, फुपू ल्याउनु नभयो, फुपूको कुराको नाम लियो कि यिनी चाहिँ जिब्रो चपाउँछिन् भनेदेखि आफ्नो ल्याउनु भयो, कर्ममा थिएन, अब चुप लाएर बस भन्ने खालको भयो। जब यहाँ शारदा पाण्डे आइसके पछाडि अनि बिस्तारै यिनीहरू केही चाहिँ झरिहाल्छ कि केही भइहाल्छ कि भन्ने खालको यस्तो खालको मानसिकता गायब थिएन भने फुपूलाई केस हाल्नु पर्ने थियो नि त। अहिले शारदा बल्ल आइसकेपछि फुपू खै त, अब फुपू खोज्नुहोस् तपाईँले, यदि कमेन्ट गर्ने महानुभावहरू उहाँको फुपू आउँदैन हुन्छ होला र फुपूलाई खोज्नु पर्यो। बिहे गरेर चाहिँ सुन्धारामा चाहिँ होटलमा बसेको भन्ने कुरा छ। त्यस पछाडि चितवन गयो, चितवन जब चाहिँ म आफ्नो रुममा बसेँ, ऊ चाहिँ आफ्नो चाहिँ बहिनीकोमा बस्यो भनेर भनेपछि त्यति बेला उजुर बाजुर किन नगरेको त उसो भए बाबालाई उद्धार गर्छु भन्दाखेरि आफै यिनी फसिन् होइन, फसिन्। जब के भनौँ न, जब एउटा महिलाले एउटा श्रीमान छाडेर अर्को बाटोमा गइसकेपछि त्यसको असक्षम भएको देश होइन, गोकर्ण विष्ट जस्तो एउटा व्यक्तित्व असक्षम भएको देश, अब भोलि गएर चाहिँ कुलमान घिसिङले हामीलाई त बिजुली दिएका छन् नि, ती पनि असक्षम कर्मचारी जो बहुप्रतिभा भनेर चिनिएको छु, मलाई एउटा संज्ञा दिनुभएको छ, दर्शकले दिनुभएको छ, यहाँका चाहिँ यो इन्डस्ट्रीले दिएको छ मलाई होइन। किन भन्दाखेरि म चलचित्रमा गीत गाउँछु, सङ्गीत भर्छु, स्क्रिप्ट लेख्छु, निर्देशन गर्छु, एक्ट गर्छु, अथवा हरेक काम म चाहिँ गर्न सक्छु। एउटा मल्टी ट्यालेन्टको रूपमा चाहिँ मलाई लिइरहेको व्यक्ति चाहिँ एउटा मिडियाले सञ्चार होइन।
किन बोल्नुभयो तपाईँले अघोरी बाबाको विषयमा?
अघोरी बाबाको विषयमा चाहिँ म बोल्दिनँ भन्दा भन्दा तपाईँहरू जस्तै मिडियाकर्मी सञ्चारकर्मी मलाई ल्याउनु भयो, मैले बोलेँ र मैले अघोरी बाबा सही भनेकै छैन, शारदा पनि सही भनेको छैन। मैले शारदा तिमी जेलमा जान्छौ भन्न नपाउँदै 7 दिनभित्र उहाँ जेलमा पनि जानुभयो, मैले भनेकै थिएँ शारदा भनेपछि। र मैले शारदा मेरो आमा होइन र यो बिन्दु मेरो सानी आमा होइन कि मैले छुट्याएर बोल्नको लागि
कुन आधारमा तपाईँले शारदालाई जेल जान्छ भन्नुभएको थियो?
होइन। जस्तो 81 अमेरिकाबाट उहाँ आउनुभयो, अहिले मैले यसो बुझ्दाखेरि उहाँ चाहिँ एउटा उद्धारको लागि बाबाजीको उद्धारमा आउनु भएको थियो, उहाँ आफै फस्नुभयो, मलाई यो लाग्छ। र जब एउटा कर्तुतहरू मान्छेले कर्तुत गर्दै गर्दै बिहा गर्दै हिँड्ने, छोड्दै हिँड्ने, छोड्दै हिँड्ने, एकपछि दुई, दुईपछि तिन, तिन, तिनपछि घिन भन्छ नेपाली एउटा उखानमा भनिन्छ। र अहिले अब यसै गरी बिन्दु पनि त चाहिँ भर्खर के चाहिँ कुमारी त होइनन्, यिनी पनि होइन कुमारी होइनन्, तिन चारवटा भइसकेको छ, तिन चारवटा बिहे भइसके पछाडि अब अहिले मैले त केलाउनु पर्ने भयो।
तिन चारवटा बिहे,
जस्तो बिन्दुको विषयमा धेरैले भन्नुभएको छ पीडित नारी, पीडित नारी, पीडित नारी। अरे बुझ्नुहोस् न यार, कसरी पीडित नारी हुने नि? किन भनेदेखि तपाईँले संवाद चौतारीको चाहिँ तपाईँको उहाँको भिडियो हेर्नुहोस्, उहाँले भन्नुभएको छ 5 लाख रुपियाँ तिरेर मैले बिहे गरेँ, उसले एउटा एक डोरो पोतेर एउटा चाहिँ सिन्दुरको बट्टा लिएर आएको थियो भनेर, साडी भनेर भन्नुभएको छ।
साडी पनि भन्नु।
5 लाख तिरेर बिहा गर्नु उहाँलाई दुलालाई भन्दा दुलाईलाई हतार भएको छ। र उहाँ भर्खरका केटाकेटी त 10-20 हजार खर्च पनि गर्दैनन्, मन्दिरमा भागी बिहा गर्छन् भनेदेखि यो बिहा गरेर तामझाम गरेको चाहिँ भर्खरको रहरको बिहे त होइन त यार, ऊ पनि चाहिँ भर्खरको होइन, ऊ पनि भर्खरकी होइन भनेपछि यो रहरको बिहे होइन, एउटा कुरो त्यो रह्यो। अनि अर्को कुरो उहाँ फुपूको नाम लिनु भएको छ, यदि शारदा गायब थिइन् भने फुपूलाई केस हाल्नु पर्ने थियो नि त। अहिले शारदा बल्ल आइसकेपछि फुपू खै त, अब फुपू खोज्नुहोस् तपाईँले, यदि कमेन्ट गर्ने महानुभावहरू उहाँको फुपू आउँदैन हुन्छ होला र फुपूलाई खोज्नु पर्यो र सञ्चारकर्मी पनि फुपूलाई खोज्नु जरुरी ठान्दछु। किन भनेदेखि
जस्तो तपाईँले अघोरी बाबाको बिचमा बोल्दा मैले गलत गरेछु भन्नुभयो, बोल्न हुन्थेन बोलेछु भन्नुभयो, किन चाहिँ खास किन चाहिँ तपाईँले बोलेर के गल्ती गर्नु?
बोलेँ अब गलत होइन हो, मैले राष्ट्रिय मुद्दाहरूमा बोल्दै आएको व्यक्ति सामान्य जोगीको विषयमा बोलेँ मैले, यही गलत थियो, मैले भनेको पनि छु होइन। अहिले यो आउँदा आउँदा त यहाँसम्म आयो त तानिँदै तानिँदै म आएँ। र अहिले अब सैगाली हेरिरहनु भएको छ, सैगालीले मिडियाले पनि भन्छु तपाईँले गलत टाइटल नराख्नुहोस् प्लिज, कसैले पनि म भन्छु सैगालीले अस्ति चाहिँ भनेको छ 2 झापड चाहिँ लाउने व्यक्ति यही हो, लाउँछु भन्ने भनेर चाहिँ मैले भनेको छैन। मैले चाहिँ यो बिन्दुलाई मैले 2 झापड लाउँछु भनेको कि महिला प्रहरी लिएर गएर 2 झापड हानेपछि सत्य र तथ्य कुरा आउँछ भनेर मैले भन्दै गर्दाखेरि यसलाई अहिले टाइटलहरू बङ्ग्याएर विभिन्न चाहिँ मिडियाले हाल्ने चाहिँ गरेको छ, यो गलत छ, मैले भनेको होइन। र मैले चाहिँ बिन्दुलाई 2 झापड लाउँछु भनेको होइन कि कानुनले लाउँछ भनेको हो। किनभनेदेखि भोलि सत्य तथ्य त आउँछ नि एक दिन त
जस्तै तपाईँले बिन्दु, शारदा र जुन अघोरी बाबा तिनजनालाई जोडेर हेर्दाखेरि सरस्वती रूपमा कसको गल्ती बढी देख्नुहुन्छ? अझ बाबुरामजी पनि हुनुहुन्छ।
होइन। बाबुराम त बोका भइगयो, त्यो त बोका हो। यो मान्छे चाहिँ एउटा अमेरिकामा गएर आफ्नो चाहिँ काम नगरेर चाहिँ यो चाहिँ गोठै उठाएर हिँड्दो रहेछ, गोठै उठाएर चाहिँ कहिले प्लेनमै लोड गरेर लग्यो हजुर, मैले भन्छु लाज मर्नु।
बेइज्जत गर्यो, यो त बोका हो, यसको त कुरै नगरौँ होइन, यो त खत्तम मान्छे हो, यो झन् खत्तम मान्छे हो होइन। त्यसमा अघोरी बाबा चाहिँ ऊ भयो। अनि जब उद्धार गर्छु भनेर शारदा यहाँ आएपछि धोती फुरफुर गर्न थाल्यो, अघोरी बाबा यतातिर चाहिँ फुरफुर गर्न थाल्यो। अब म त अमेरिका जाने भएँ, या झिना मसिना या सञ्चारकर्मी पनि चाहिएन मलाई, यही चाहिँ कोही पनि चाहिएन, सञ्चारकर्मीलाई त मैले पालेँ, युट्युबलाई त मैले पालेको छु भन्ने एउटा कोही पनि नचाहिने उसलाई चाहिँ त्यस्तो खालको एउटा घमण्ड सिर्जना भयो। जब अब अहिले शारदा उता गइसके पछाडि चाहिँ अप्ठ्यारो भयो, शारदा आफ्नो कर्तुतहरू लुकाउनलाई के के चाहिँ हिजो चाहिँ एउटा थियो, ती कर्तुत लुकाउनलाई अघोरी बाबासँग गएपछि त सके त
किन बाबासँग बिहे गर्ने बित्तिकै सबै करतुत लुक्छ, हामीले जान्नुपर्छ सर।
होइन। अब त ऊ त जोगिने भयो त होइन, जोगिनलाई कसले गर्ने भन्ने खालको एउटा त्यस्तो खालको मानसिकता रह्यो होला। तर मेरो विचारमा चाहिँ उद्धार गर्न आएको, बाबाको यो कसरी कनेक्सन आइरहनु मलाई थाहा छैन, तर उद्धार गर्न आएको यहाँ बाबालाई उद्धार गर्छु भन्दाखेरि आफै यिनी फसिन् होइन, फसिन्। जब के भनौँ न, जब एउटा महिलाले एउटा श्रीमान छाडेर अर्को बाटोमा गइसकेपछि त्यसको घरबार हुँदैन, त्यहाँबाट अर्को भनेपछि चार्ने बानी हुन्छ। अब यिनलाई के भन्यो, म हलदारनी भएँ, जमदारनी भएँ, अब एकपल्ट ट्राई गर्नु नि त, अब जोगिनी पनि भएर हेर्नु न भने
जस्तै शारदाजीकै कुरा मैले जोड्न चाहेँ, जस्तै दर्शक महानुभावहरूले शारदाजीले चाहिँ भनौँ न आफू बच्नको लागि भन्दा पनि अझै भनौँ न अघोरी बाबासँग धेरै मान्छेहरूको चिनजान छ, कनेक्सन नजिक हुनुहुन्छ, भाइरल हुनभन्दा पनि बाबासँग चाहिँ धेरै मान्छेहरू आइपुग्छन्, ती मान्छेहरूलाई फेरि ठग्न पाउँछु भन्ने उद्देश्यले चाहिँ आएका हुन् शारदा भन्ने दर्शकहरूको तर्क छ नि।
भाइरल भन्नलाई
जस्तै तपाईँले भन्नुहुन्छ बच्नको लागि शारदा आएको हो भन्नुहुन्छ, दर्शकले भन्नुहुन्छ अझै अरू मान्छेहरू लुट्नको लागि शारदा आओ।
ठग्ने भन्दा यिनको अनौठो खालको छ। ठग्ने भन्दा कस्तो खालको ठग्ने भनेको पैसा धन सम्पत्ति होला। यिनी त अमेरिका चाहिँ बसेकी मान्छे, त्यहाँ पनि एउटा राम्रो ढङ्गले काम गरेको भए त पैसा त त्यहाँ प्रशस्त छ त। या हामी कति खर्च गरेर अमेरिका जान्छौँ भनेदेखि यो ठग्ने भन्ने पनि होइन कि, त्यति साह्रो पनि होइन जस्तो लाग्छ मलाई चाहिँ होइन। अघोरीको उद्धार गर्न आएको यो अघोरीले चाहिँ मलाई चाहिँ यो चाहिँ अब भाइरल बन्यो, अघोरी चाहिँ माथि आइसके पछाडि अब म अमेरिका जाने एउटा हुन्छ नि त मान्छेलाई बाहिर जाने भनेपछि अमेरिका जाने माध्यम खोजिरहेको अवस्थामा चाहिँ यसले एउटा माध्यम बनाएर चाहिँ आएको जस्तो लाग्छ।
जस्तै शारदाजीले अन्य व्यक्तिहरू ठग्नु भएको कुरा पनि मिडियामा आइसकेको छ, तपाईँले त्यो भिडियो हेर्नु भएको छ कि छैन?
त्यति साह्रो मैले भने नि मेरो भिडियो हेर्ने फुर्सद पनि छैन, म त्यस्तो हेर्न पनि भ्याउँदिनँ होइन। अब अहिले आएर चाहिँ मलाई अप्ठ्यारो कस्तो भने सामाजिक सञ्जालमा बोलिरहेको छु, बोल्ने अवस्थामा चाहिँ म आउनुपर्ने चाहिँ अनि त्यो कुरालाई स्टडी गर्न जरुरी ठान्छु। अस्ति मैले बोलेर गएपछि सम्वाद चौधरीको इन्टरभ्यूलाई पुरा हेरेँ मैले, उहाँको चाहिँ हेर्दाखेरि त्यहाँ गलत धेरै, अब हन्ड्रेडमा हन्ड्रेड गलत देख्छु। किनभने अमेरिका जाने प्रलोभनमा मैले भने नि दुलाईलाई भन्दा नि दुलालाई चाहिँ के, दुलालाई भन्दा दुलाईलाई हतार भएको छ, हतारले बिहा गरेको छ, 5 लाख खर्च गरेर। अब तपाईँहरू क्वेसन गर्नुहोस्, 5 लाख खर्च गर्ने जो कि जग्गामा जग्गा जमिन मात्रै छ भनेको छ, 5 लाख चाहिँ खर्च गर्ने एउटा तपाईँ हाम्रो पकेटबाट त चाहिँ अब 5 लाख रुपियाँ निकाल्नु पऱ्यो भन्दाखेरि एक महिना कुर्नुपर्छ, खर्च गर्ने हैसियत के त?
अनि बिहेमा त हामीले हेर्दा पनि जस्तै बिहेको भिडियो पनि आउट भइसकेको छ, त्यो भिडियो हेर्दाखेरि त 5 लाखको खर्च हामी त्यहाँ देख्न सक्दैनौँ नि।
5 लाख त्यही त के के गर्ने भन्ने छ, अब उहाँले भन्नुभएको छ होइन, 5 लाख या त अब के हो मलाई थाहा भएन। ल 5 लाख मैले भन्नु खोजेँ हेर, जस्तो एउटा तन्नेरा तन्नेरी बिहे गर्दा त एउटा सामान्य मन्दिर मन पराएपछि एउटा मन्दिरमा गएर बिहे गरिन्छ भनेपछि 10,000 रुपियाँ खर्च होला, 15,000 खर्च होला भनेपछि 5 लाख चाहिँ ओहो रहरको बिहे त होइन नि यार। अब ऊ चाहिँ त्यत्रो चाहिँ छोडेर आएको चाहिँ बच्चा कि आमा अथवा बिहे गरेपछि घरबार नभएको ऊ चाहिँ यो अमेरिकाको एउटा बोका यो लन्टु यसलाई चाहिँ योसँग बिहा गर्न 5 लाख खर्च गर्नुपछि एउटा अप्सर ऊ त होइन त, राजकुमार त होइन त होइन, बाबुराम अधिकारी राजकुमार हो र 5 लाख खर्च गरेर बिहा गर्नको लागि होइन नि हो। भने पछाडि यिनको चाहिँ सपना नभएदेखि यिनी चाहिँ नफस्ने चाहिँ त्यो उनको चाहिँ योजना नभए चाहिँ किन 5 लाख खर्च गरेर बिहा गर्नु पऱ्यो? नम्बर 1 त्यो भयो। अनि फुपूको कुरा नामै लिने, फुपू ल्याउनु नभयो, फुपूको कुराको नाम लियो कि यिनी चाहिँ जिब्रो चपाउँछिन् भनेदेखि आफ्नो मान्छेले बचाउनु खोज्ने त मान्छेलाई त हुन्छ नि। भनेपछि अब फुपू आएपछि सत्य तथ्य अब चाहिँ पत्ता लाग्छ
जस्तै तपाईँलाई शारदा भनौँ न बिन्दुजीको फुपू र चाहिँ बाबुरामजीको केही कनेक्सन छ जस्तो लाग्छ कि लाग्दैन?
मलाई लाग्छ हो। यहीँनिर कुरा छ। जस्तो बाबुराम र अझ त्योभन्दा पनि त्यो शारदाजी होइन, शारदा यिनले चाहिँ के सपना देखायो भने मलाई के लाग्छ भनेदेखि अब तिमी चाहिँ हेर नानी, अब कति दुःख पाउनु, अमेरिका जानुपर्छ, यताउति गर्नुपर्छ, खर्च अलिअलि लाग्छ, यताउति हुन्छ भनेर चाहिँ फुपूले कुरा चाहिँ गरिन्। यिनी पनि हुरहुर पनि अब अमेरिका जान पाइने भयो भन्ने खालको चाहिँ कुरा आयो। अनि शारदासँग कनेक्सन भयो, अब बिहे त गर्नु पऱ्यो चाहिँ एउटा अझ लमी त खासै भन्नु त फुपू देखिन्छ नि त यहाँ, अझै फुपू देखिन्छ लमी भनेपछि त्यो लमीको कुरा आउनु पऱ्यो कि त्यो त अर्को त मिडिएट भयो शारदा भन्ने त बाबुरामलाई चाहिँ भेटाइदिने चाहिँ जस्तो लाग्छ मलाई। अझ भनेपछि अझ फुपूको त शारदासँग कनेक्सन हो कि जस्तो लाग्छ अझै मलाई, अझै चाहिँ त्योभन्दा पनि होइन। अनि उसले चाहिँ बाबुरामलाई चाहिँ भेटाइदिनु भयो, ऊ त एउटा बेहुला बन्ने थियो, बेहुला बनिदियो उसलाई चाहिँ थियो। अनि भनेको छ सुन्धारामा बिहे गरेर चाहिँ सुन्धारामा चाहिँ होटलमा बसेको भन्ने कुरा छ। त्यस पछाडि चितवन गयो, चितवन जब चाहिँ म आफ्नो रुममा बसेँ, ऊ चाहिँ आफ्नो चाहिँ बहिनीकोमा बस्यो भनेर भनेपछि त्यति बेला उजुर बाजुर किन नगरेको त उसो भए बिन्दुले, यदि त्यो थियो भने। अब पछाडि कुरो आयो अमेरिकाको कुरो। अमेरिका जाने बेलामा चाहिँ जब ऊ भइसके पछाडि जब अब पैसा त चाहियो त, पैसा खर्च गर्न नसक्ने अवस्था भएपछि यिनीहरू साइड लागे, त्यत्तिकै भयो भनेपछि अनि फुपूले भने यिनलाई ए नानी अब जे हुनुभयो कर्ममा थिएन, अब चुप लाएर बस भन्ने खालको भयो। जब यहाँ शारदा पाण्डे आइसके पछाडि अनि बिस्तारै यिनीहरू केही चाहिँ झरिहाल्छ कि केही भइहाल्छ कि भन्ने खालको यस्तो खालको मानसिकता आयो। भनेपछि गलत चाहिँ जस्तो बच्चा होइन नि त नि यार, बच्चा 15-16 वर्ष कि 18 वर्ष 20 वर्ष 20 वर्ष पारी बिहाबारी भन्ने चलन छ। बिहा गर्नलाई 20 वर्ष पारी हुनुपर्छ, 20 वर्ष भएपछि परिपक्व हुन्छ। त्यो त एउटा सेलेक्टेड गरेर यो केटासँग मेरो जिन्दगी बित्छ कि बित्दैन, यो सही छ कि छैन, उसको ब्याकग्राउन्ड हेरेर केटाले होस् या केटीले होस् भने बिहे गरिन्छ भनेदेखि यिनीहरू त गए गुज्रेको भइसक्यो, यिनीहरू थाङ्नु चाहिँ काम नलाग्ने चाहिँ पत्तुरो भइसके पछाडि यिनीहरू बिहा गर्ने अवस्थामा आउँदाखेरि उसले केटाको बारेमा चाहिँ एउटा घरबार बिग्रिसकेको छ भनेपछि उसले बुझ्न चाहँदिनँ।
जस्तै बिन्दुजी पछिल्लो समयमा मिडियामा आउनुको खास कारण चाहिँ बाबुरामजीसँग चाहिँ बिहे भनौँ न, अहिले जुन बिहे चाहिँ भए तापनि उनीहरूको चाहिँ पेपर म्यारेज भएको छैन, पेपरको लागि आउनुभएको हो या शारदाजीसँग चाहिँ उहाँले चाहिँ जुन खर्च भएको पैसा उठाउन आउनु भएको छ अहिलेको समयमा?
अहिले यतिखेर चाहिँ अब उसले गर्दैन भन्ने कुरो थाहा भइसक्यो। अहिले यतिखेर चाहिँ उहाँको चाहिँ खर्च चाहिँ उठाउने ढङ्गले चाहिँ उहाँ प्रस्तुत हुनुभएको हो होइन। र अझ मलाई के लाग्छ भनेदेखि हामी एउटा होइन मिडियाकर्मी, तपाईँहरू भनेको म चलचित्रकर्मी होइन, हामी तपाईँ हाम्रो सम्बन्ध भनेको नङ र मासु छ। म तपाईँलाई चाहिन्छ, तपाईँहरू मलाई चाहिन्छ भनेपछि मैले केही बोल्दिनँ मिडियाको विषयमा चाहिँ यो चाहिँ भन्दिनँ भनेपछि यो मिडियाको पनि गल्ती देख्छु मैले भन्नु यसरी है। किन भनेदेखि खेतीपाती गर्ने काम मात्र नगरौँ न यार, त्यो बिन्दुलाई ल्याएर बिन्दुलाई चाहिँ कुन कुन मिडियाले ल्याउनु भएको छ, कुन कुन ब्याक छ, खेतीपाती अलिक एक दुई महिना खेतीपाती गरौँ त्यस पछाडि भन्ने खालको पनि मलाई लाग्छ। त्यस कारणले चाहिँ किन भन्दाखेरि यस्ता खालको मैले इन्टरभ्यू दिँदै बाटै चाल पाइसकेँ। अस्ति मैले पुण्यसम्म बस्दाखेरि नै अलिक खेतीपातीको चाहिँ धन्दा सुरु हुन लाग्छ जस्तो मैले देखिरहेको छु। त्यस कारणले धन्दामातिर नलागौँ, धन्दा लाग्दाखेरि फन्दा हुन्छ। हाम्रो देश जस्तो अहिले गोकर्ण विष्ट असक्षम भएको देश होइन, गोकर्ण विष्ट जस्तो एउटा व्यक्तित्व असक्षम भएको देश, अब भोलि गएर चाहिँ कुलमान घिसिङले हामीलाई त बिजुली दिएका छन् नि, ती पनि असक्षम कर्मचारी हुन सक्छन्, यस्तो खालको देश हो। जबकि चलचित्र क्षेत्रमा भनिन्छ दिपाश्री निरौला ऐतिहासिक निर्देशक नै तुलसी घिमिरे चाहिँ फ्लप निर्देशक भनिन्छ, जसलाई प्रवासी नेपाली भनिन्छ, उनी नेपालको गन्ध माटो आउने फिल्म बनाउँछन् जसले, तिनी फ्लप निर्देशकको चाहिँ भन्ने गरिन्छ। जसलाई चाहिँ महरा कृष्णबहादुर महरालाई चाहिँ आफ्नै पार्टीले भन्छु म चाहिँ होइन, आफ्नो कृष्णबहादुर महरालाई व्यक्तिगत झगडामा चाहिँ व्यक्तिगत हो, व्यक्तिगत झगडालाई चाहिँ लिएर गएर चाहिँ उहाँ चाहिँ उसमा चाहिँ मिसाइयो, चाहिँ बलात्कारी केसमा मिसाइयो भनेदेखि व्यक्तिगत झगडा हो, कुनै बलात्कारी केस होइन यो, त्यहाँ लगेर मिसाइयो भनेदेखि अब महिलाले त जे बोले हुनेछ नि त, रोशनले बोलेको आधारमा हो नि त। अहिले तपाईँहरू पछि लाग्नु भएको छ, बिन्दुले बोलेको कुरा 100मा 100 छ भने के छ त? उनले बोलेकै कुराहरूलाई प्रशासनले आधार मानेको, बोलेकै कुराहरूले तपाईँहरूले चाहिँ फलो गरेर आओ, बोलेकै कुराहरूले चाहिँ कमेन्ट गरिरहनु भयो भने चाहिँ कमेन्ट गर्ने महानुभावहरू, त्यसरी नै तपाईँहरू पुरा भिडियो हेर्नुहोस् र हरी उदासीको बारेमा जानकारी लिनुहोस्। हरी उदासी अहिले गएर होइन, तपाईँले अहिले गएर ठान्नुहोस्, म चाहिँ त्यस्तो होइन, मैले भन्दै आएको छु। मैले के भनेको छु भनेदेखि म गुन्डा पनि होइन र परियाखना दुई चार झापड लाउनु पनि पछि पर्ने भने पनि हो। गलत कसैले गर्छन्, जहाँ अन्याय भएको छ त्यहाँ दुई चार मुख हान्नु पनि सक्छु, यो पनि हो। किनभनेदेखि म गलत गर्दिनँ, गलत गर्नलाई यसो गर्छु। किनभनेदेखि म प्रष्ट वक्ताको रूपमा चिनेर आइसकेको छु। मैले भनेको छु, म तपाईँले मलाई गुन्डा भन्ने चाहिँ सोच पनि नसोध्न राख्नु होला, परेको दुई चार झापड दुई चार मुक्का बजार्न पनि सक्छु म होइन। म चाहिँ त्यस्तो खालको ऊ पनि होइन। किनभनेदेखि
जस्तै पछिल्लो समयमा तपाईँप्रति भनौँ न तपाईँको चाहिँ मिडियामा अलिकति आवेग भइरहेको छ, खास यस कारण चाहिँ के हो?
होइन, जस्तो बोल्दा गर्दा यथार्थ कुरा जस्तो कि सत्य तितो हुन्छ कि आक्रोशमा इमोसनमा आइन्छ सत्य बोल्दाखेरि होइन। झुट कुरा गर्नको लागि मात्र नरम भएर बोल्ने हो, गलत छुपाउनलाई नरम भएर बोल्ने हो। नरम चाहिँ ए होइन नि हजुर, त्यो त कहाँ हुनु, त्यस्तो त होइन नि, वास्तवमा कुरो यो भने त्यो नरम पारा आउने जहाँ गलत छुपाउनलाई नरम भनेपछि म सत्य कुरा बोलिरहेको छु। हिजोको दिनमा चाहिँ सीमाको विषयमा पनि मैले बोलेँ, सीमाको विषय पारसको पनि मैले छोडेको छैन, महरा काण्ड बोलेको छु। हरेक हिजोको इभन मैले यति पनि म चलचित्रकर्मी भएर पनि शिल्पा र छविको विषयमा पनि मैले बोल्दै आएको छु, बोलेको थिएँ। भनेपछि मैले देशमा भइरहेका घटनाहरू किन समाजको दर्पण भनेर चाहिँ चिनिएको हामी यो क्षेत्र, हाम्रो क्षेत्र र म आम नागरिक एउटा प्रष्ट वक्ता भएर आएको छु। मलाई कुनै नेता बन्नु पनि छैन, म अभिनेता हुँ, अभिनेता भएर मलाई काफी छ भनेपछि म कुनै नेता बन्नु पनि आएको होइन र कुनै भाइरल बन्नु पनि आएको होइन। सत्य र तथ्यमा एउटा आम नागरिक भएको हिसाबले र समाजको दर्पण भएको हिसाबले म सत्य र तथ्य कुरालाई बोलिरहेको छु।
जस्तै अब हामी तपाईँको कुरा मैले यता काटेँ, अब हामी चाहिँ बिन्दुजीको शारदाजीको कुराहरू गरिरहेका छौँ, बाबुरामजी होइन। जस्तै बिन्दु, शारदा र बाबुरामजीमा चाहिँ कस्तो कस्तो कारबाही, तिनैजनालाई कस्तो कस्तो कारबाही हुनुपर्छ जस्तो लाग्छ?
अब यस्तो छ, यी अघोरी बाबा यिनलाई के कारवाही गर्ने? यिनको एउटा गल्ती के भन्छ, फुरफुर गरेर यिनले चाहिँ भने म चाहिँ मार्छु, काट्छु, छुरा हान्छु, धस्छु, यहाँ देख्छु ब्रुसले के यहाँ के भनेर भने यिनको गल्ती यति हो। यिनले यो भाइरल बन्नलाई चाहिँ अब अझै माथि जानलाई बोले कि अथवा चाहिँ त्यो उसको आडमा बोले कि चाहिँ भोलि शारदाको आडमा बोले, यो थाहा छैन। र यिनी चाहिँ फटाइमै लाग्छ। यो शारदा पाण्डे एकदम फटा हो, यिनी फटा हो, यिनीहरू ठग्दै हिँड्ने चाहिँ गर्दै हिँड्ने, मान्छेले झुकाउँदै हिँड्ने, यिनी चाख्दै हिँड्ने भनिन्छ हाम्रो नेपालीमा, चाख्दै हिँड्ने होइन। र अब चाहिँ बिन्दु पनि गलत छ, यिनी पनि यो लालीपप देखाएर चाहिँ कसैले हुँदैन भने यिनको पनि एउटा स्वार्थ सिद्ध न स्वार्थ मान्छेले हरेक मान्छेसँग एउटा स्वार्थ हुन्छ, स्वार्थ त्यो त्यसभित्र स्वार्थ लुकेको छ। स्वार्थ नभइकन यिनी पक्कै पनि आएकी होइनन्, यसभित्र स्वार्थ लुकेको छ। भोलिका दिनले बताउँछ, आज नहोला भोलि नहोला पर्सि यथार्थ। र तपाईँहरू मिडियाकर्मी मेरो अनुरोध छ, फुपूलाई छिटोभन्दा छिटो ल्याउने कोसिस गर्नुहोस् र फुपू आइसकेपछि सत्य र तथ्य अझै खुल्छ र को को जेल जाने हो, के के हुने हो, यही पनि भाग्नुपर्ने हो। बिन्दु त्यतिखेर चाहिँ अनिखेरि भाग्नुपर्ने अवस्था आउँछ।
दाइले मैले अर्को क्वेसन गर्न चाहेँ, तपाईँले पारसको विषयमा पनि बोलिरहनु भएको छ होइन, राजाको विषयमा पनि बोलिरहनु भएको थियो। मैले थोरै
यस्तो गरौँ न त,